स्वागत छ। अब झरना कसरी पढ्ने तरिका हेरौँ। अब यो पहिला यिनी मेन कुरा यो जान्न पर्यो है। झरना कुरा गर्दा नेपालको सबभन्दा लामो छाँगो भएको झरना भनेको पचाल झरना हो, कालीकोटमा है। अब यो लम्बाइ भनेको यसको छाँगोको लम्बाइ 381 मिटर रहेको छ। योभन्दा पहिला यो 365 पर्नु भएको थियो 74 भन्दा पहिला, पछि त त्यस्तो आएको छ। दोस्रो हो यात्रुङ झरना तेह्रथुमको होइन, लम्बाइ 365 भने यो दोस्रो लामो छाँगो भएको झरना हो। अनि यो सुलीगाड झरना भनेको डोल्पा जिल्लामा अवस्थित छ। यो विश्वकै सबभन्दा अग्लो स्थानमा रहेको झरना हो, 3613 मिटरको उचाइमा रहेको छ समुद्र सतहदेखि भने त्यो छाँगोको लम्बाइ 168 मिटर रहेको छ। तर नेपाल परिचयले 176 मिटर मात्रै खुलाएको छ, बढी बढाएको होइन त। हामीले पढ्दै गर्दा 168 भनेका थियौँ, अब नेपाल परिचयमा 176 भनेर खुलाएको छ। ल अब थोरै अब यहाँ के कुरा गरौँ भन्दा यो झरना पढ्दै गर्दा नयाँ साथीहरू हुन्छ, झरना पढ्दै गर्दा जस्तो कविता बनाएर पढे नि हुन्छ, जस्तो यसरी पढ्दा नि हुन्छ, ओकोरा भनेर यसरी आफ्नो आफ्नो तरिका हुन्छ पढ्नलाई। जस्तो यो भनेको ओखलढुङ्गा, ओखलढुङ्गा, ओखलढुङ्गामा के पर्यो भन्दा एउटा पोकली झरना पर्यो, अर्को रा भनेको रातामाटे झरना पर्यो। यसरी यस्तै तरिकाले सम्झेर पढे नि हुन्छ है। लामो हिमनदी भनेको अब यस्तो हो, लामो खुम्बु ठुलो लाङटाङ, यो सोधिसक्यो अस्ति, अब दुविधा नहुने है यसको। लामो खुम्बु ठुलो लाङटाङ कसले सोध्नु भएको। ल अब यो पढ्ने त यसरी पढे नि हुन्छ, होइन भने गीत बनाएर ओखलढुङ्गामा पोकली रहेछ रहेछ राता माटे, वैकुण्ठे र छहरा हेर्दै पाल्पा जिल्ला काटे, मनाङ्गामा चेपे रहेछ बझाङ्गामा सेती, काँस्कीको पातले छाँगो देखिँदैन हजुर त्यति भन्दै भन्दै यसरी पढे नि हुन्छ, होइन भने यस्तो तरिकाले अप्नाए पनि हुन्छ। अब जान्न मन लागे ल यो तरिकाले पढ्दा नि हुन्छ। यो झरना पढ्ने तरिका, यो झरना पढ्ने तरिका हो। कविता भन्नलाई मन लागे यसरी पढ्दा नि हुन्छ। मैले यहाँसम्म भने टोट्के झरना इलाम छ, जोरपानी डोटी। अब टोट्के झरना इलाममा भनेको जोरपानी झरना डोटी होइन, बोक्सी झरना म्याग्दीमा, भनौँ कतिचोटि धादिङकी गङ्गा जमुना भनेको गङ्गा जमुना धादिङमा छ, कालीकोटको पचाल अहिले हामीले अघि भनिसक्यौँ होइन। यो फुङफुङ झरना नुवाकोट हो, नुवाकोटको फुङफुङमा पुगेको छैन आजकल। यसरी गर्ने। अब अर्को अन्तिममा थप्दा हुन्छ, काभ्रेमा तिनदाई खोला भनेको तिनदाई काभ्रे, अनि स्याङ्गे खोलाको झरना लमजुङमा भन्ने। त्यो किताबमा भेटिहाल्नुहुन्छ, ट्रिक मात्रै यसरी पढ्नु। अर्को लास्टमा धनकुटामा नमस्ते झरना, यो एकपटक सोधेको छ। धनकुटामा नमस्ते छ, हस्तबिदा मागे भन्नुहोस्। तपाईँहरूको आफ्नो आफ्नो तरिका हुन्छ पढ्नलाई है। अब कसरी सम्झिनु भएको छ त्यसरी सम्झिने। अब देखिहाल्नु भयो नि होइन, ओखलढुङ्गामा पोकली रहेछ, यो भनेको अहिले मैले अगाडि लेखेँ जस्तै ओखलढुङ्गामा पोकली झरना, रातामाटे झरना त्यहाँ भयो। वैकुण्ठे र सहर हेर्दै पाल्पा जिल्ला काटै, यो मनाङ्गामा चेपे चेपे नदीको झरना, सेती नदीको झरना बझाङमा, काँस्कीको पातले छाँगो भने डेभिड फल्स पनि भन्छ होइन। अनि टोट्के झरना इलाम, जोरपानी झरना डोटी, बोक्सी झरना म्याग्दी, अनि त्यसपछि गङ्गा जमुना धादिङ, कालीकोटमा पचाल झरना, अनि फुङफुङ नुवाकोट, काभ्रेमा तिनदाई खोलाको झरना छ, लमजुङमा स्याङ्गे झरना छ भने धनकुटामा नमस्ते झरना छ। यसरी पढ्दा नि हुन्छ। ल अब यो तरिकाले अपनाए पनि हुन्छ, होइन भने अहिले अगाडि गरे जस्तै त्यो तरिका अपनाए पनि हुन्छ। छोटो छोटो आफ्नो फर्मुला बनाएर पढ्नु। यो जिकेमा फर्मुला बनाउँदा के फाइदा हुन्छ भन्दा एकदमै छिट्टो हिट गर्नुपर्छ नि त, होइन? ल त्यस्तो तरिकाले पढ्ने एउटा कुरा। अब अगाडि जाउँ। त्यसरी पढे नि हुन्छ, होइन भने जस्तो यस्तै पनि फर्मुला बनाएको थिएँ, जस्तो 38, यो अ भनेको अर्घाखाँचीमा, टी भनेको तिन कुवा झरना, यो शीत खोला झरना। कसरी सम्झिन मन लाग्छ त्यसरी सम्झेर पढ्ने है। ल यसरी जानु पर्यो। डोल्पामा छैन, त्यही पढ्दै आइयो त। ल अब यसको विस्तृत क्लास बाँकी भोलि क्लासमा पढ्छौँ, भोलि बिहान हुन्छ यसको। अब थोरै यहाँ के जानु भन्दा यसरी आफ्नो तरिकाले पढ्नु होला। अब ताल तलैया पढ्ने तरिका। ल ताल तलैया पढ्दाखेरि फेरि एउटा स्लाइड हेरौँ, थोरै टेक्निक पढ्दा रमाइलो मानेर पढ्नुपर्ने हुन्छ। एउटा सानो चिठी हेर्नुहोस्, भर्खरै फेसबुकमा देख्नु भएको होला नि, आवारा भनेर छोडेको प्रेमी त्यसैको हाकिम बनेपछि भन्ने त हेर्नु होला नि न्युज। अब चिठीको जमाना चाहिँ यसरी पढे नि हुन्छ। सत्यवतीलाई चिठी लेखेको यो 2 महिना मिति 2016 छ, यो भनेको 20,000 ताल 16,000 ताल चितवन। पढ्दा रमाइलो गरी पढ्नुहोस्, आफ्नो आफ्नो तरिका हुन्छ है। अब सुनमा पाल्पा आउँदैछु, सुके ताल, नन्दन ताल, पाल्पा, कैलालीको घोडामा म्याग्दी गई, अब घोडाघोडी ताल कैलाली, म्याग्दी गई भोज खान के अरे यो भाले लिए आउनु, भाले बाख्रे ताल म्याग्दी होइन। अनि मजाले जलसित खाउँला, मती पुगेन भने बासी भोज खानु पर्ला, ख्याल गर है। उही तिम्रो गजेटी रूपावाले शेष गिरी विष्ट जुम्ला। यो तरिकाले पढे नि हुन्छ। एकैछिन सम्झिहाल्छ, देख्दा यति लामो कसरी लेख्ने भन्ने हुन्छ। सरले पढ्नुभयो भने इक्जाममा ठ्याक्कै आउँछ क्या। अब यो देखिहाल्नुभयो जस्तो शेष गिरी विष्ट जुम्ला भन्ने बित्तिकै शेष the, Giri the, Bisht the सब जुम्लामा। अब 2016 चितवन भन्ने बित्तिकै 20,000 ताल, 16,000 ताल, अब त अरू बाँकी पनि छन्, जस्तो नन्दन, यो के भन्छ अरे नन्द भाउजू ताल होइन, अनि मुजुरा ताल सबै दिँदैछन्। यसरी गर्दा नि हुन्छ। अब यसको व्याख्या जान्न मन लागे ल, यो भनेको जस्तो 2016 चितवन भनेको थियो, त्यहाँ 20,000 ताल, 16,000 ताल चितवन। अर्को सुन सत्यवती म पाल्पा भनेको थियो नि, सत्यवती ताल, सुके ताल, नन्दन ताल, पाल्पा। अब घोडाघोडी ताल कैलाली, म्याग्दीको भाले भनेको भाले बाख्रे ताल म्याग्दी, जलसित भनेको देख्नु भएको थियो अगाडि, जलदेले ताल, सिजमे ताल। अब मती पुगेन भनेका थियौँ, मनाङमा तिन ताल र पुगेन ताल। अगाडि चिठीमा देख्नु भएको थियो होला बासी भोज भन्ने, बाराही ताल, साल्पा पोखरी भोजपुर, गजेटी रूपावाले गजिरे ताल रूपन्देही, यो गिरिदह, सेजदह, विष्टदह सबै जुम्ला। ल, यसरी पढ्ने। यो प्राविको भन्नुभएको छ, हामी प्राविकै दौरानमा छौँ। यो जिके भन्ने कुरा फेरि प्रावि निमाई मावि भन्ने फरक हुँदैन, तर पढाउने स्टाइल चाहिँ फरक हुनसक्छ। अब 37 दिनको टार्गेट छ, यसमा हामी कसरी हिट गर्ने, अब फास्ट जान्छौँ, चाहिने चाहिने कुराहरू पढ्छौँ। यसरी पढ्दा नि हुन्छ, स्क्रिनसट गर्नु मन लाग्यो गर्नुहोस् होइन। जलसित भनेको जलजले सिग्ने ताल। अब हेर्नु त, अब यो तरिका अपनाए नि हुन्छ, अब होइन भने अर्को तरिका अपनाऊ। जस्तो पाल्पा, पाल्पामा के के पर्छन्? सुन सत्यवती, यो भनेको सुकेताल। मावि र निमाईलाई यो प्राकृतिक स्रोतबाट हालेको हुनाले अब प्राविलाई यहाँबाट हाल्न सक्छ। नन्दन ताल छुटाएकै छैन, यो सत्यवती ताल त्यही पर्छ भने। अब सुन सत्यवती भन्ने बित्तिकै पढ्नु भइहाल्छ, त्यति धेरै आत्तिनु पर्ने कुरै छैन होइन। ल, झरनाको देखाउनु मिल्छ, अवश्य मिल्छ, तर एकछिन वेट गर्नु ल अन्तिम। अब जस्तो मानव सिन्धुपाल्चोकमा के के पर्छन् भनेर जान्न मन लाग्यो। जस्तो अब दामुले बाका रौँ झिकेछ, पहिला यसरी जान्दा नि हुन्छ क्या, तपाईँ जसरी पनि टिका हान्ने त हो होइन। जस्तो दामोदर कुण्ड मुस्ताङ, यो बाह्रमा कामिनी दह, रौता पोखरी उदयपुर, झिलमिला ताल कञ्चनपुर भयो। अब बाघा रौँ झिकेपछि बाले सुख दिँदैनन् नि, त्यसपछि नारायण दाई बाले तारा खस्ने गरी हाने, नारायण दाई तारा खसेपछि 5 पटक बौलाए। कति धेरैको आयो यसमा पनि त। अब सुन सत्यवती भन्ने बित्तिकै सुकेताल, नन्दनताल, अनि त्यसपछि सत्यवती ताल पाल्पा भयो। अब दामुले बाघा रौँ झिक, दामोदर कुण्ड मुस्ताङ, बाह्रमा कामिनी दह, रौता पोखरी उदयपुर, झिलेमिला ताल कञ्चनपुर। अब बाघा रौँ झिकेपछि बाले सुख दिँदैनन्, अनि तारा खस्ने गरी पिट्न पर्यो। नारायण दाई एउटा नारायण पोखरी, तारा खसेपछि तारा खसे पोखरी 5 पटक भनेको 5 पोखरी, अर्को बौला पोखरी, यिनी सिन्धुपाल्चोकमा पर्छन्। ल यसको जान्न मन लाग्यो। जस्तो दामोदर कुण्ड, दामु भनेको मुस्ताङ, अर्को बाका भनेको बाह्रमा कामिनी दह। आयोगतिर दोहोरिरहेको प्रश्न हो नि। रौँ भनेको रौता पोखरी उदयपुर। झिक भनेको झिलमिला ताल कञ्चनपुर। के गर्दा बुझ्न सजिलो हुन्छ, आफ्नो तरिका अपनाउनु। कहीँ कथा बनाएर पढ्दा हुन्छ, बनाउन टाइम लाग्ने, पढ्दा त्यस्तो इक्जाममा ठ्याक्कै आउँछ फेरि। एकचोटि कण्ठ भयो भने सरर आउने हो। अब यो त बिर्सिनु हुन्न होला नि त। दामुले बाका रौजीक नारायण दाई तारा खसेपछि 5वटा बौलाए भन्दा थियो, बिर्सिन्न नि। अब यसरी जाने। ल, केही समस्या छ? डिटेल चाहिँ हामी क्लासमा पढ्छौँ, बिहानको क्लासमा होइन। यहाँ अलिअलि पढ्ने ट्रिक मात्रै भनिदिएको, यसरी पढ्नुहोस्। जिकेमा फेरि ट्रिक अपनाउँदा राम्रै हुन्छ, किनभने जस्तो तपाईँहरूलाई इक्जाममा कामिनी दह कुन जिल्लामा पर्छ भन्ने बित्तिकै बागरमा भन्ने बित्तिकै बाह्रमा कामिनी दह, रौतहट उदयपुर आइहाल्छ क्या। एकचोटि छाप बसाल्न गाह्रो हो। अब अर्कोमा जाउँ। जस्तो तपाईँहरूलाई गोर्खामा के के पर्छन् भन्ने जान्न मन लाग्यो। नागले टोकेपछि ल काल आउँछ, लक्ष्मण दाई नरुनु होला। यसरी सम्झाइ हुन्छ। जस्तो नागले भनेको यो नागताल, अर्को कालताल, कोही हुनुहुन्छ गोर्खातिरको? कछुमन ताल, नरुनु होला भनेको रुन्चे ताल। मैले पढ्दा गोरु भनेर सम्झेको थिएँ, गोर्खामा रुन्चे ताल, गोर्खामा रुन्चे ताल। आफ्ना आफ्ना ट्रिक अपनाउनुहोस्। जस्तो अब जेको पनि फर्मुला बन्छ, जस्तो भैँसी भयो, भैरवकुण्ड लेक सिन्धुपाल्चोक, भैरवकुण्ड सिन्धुपाल्चोक। हामीलाई त पास गर्न चाहिएको हो नि, नाम निकाल्न पऱ्यो नि, सिन्धुपाल्चोक। आफ्नो आफ्नो तरिका अपनाउनु, यसरी पढ्दा पनि हुन्छ। यही लजिकले सबैलाई काम गर्छ भन्ने छैन, तर के हो भने छोटो समयमा यस्ता फर्मुलाले काम गर्छन्। ल, कुनै केटीको नामबाट बनायो नि हुन्छ। जस्तो सरू भन्ने केटी छ, ल सैना मैना, यो धेरैपल्ट सोधिरहेको लोकसेवातिर, सैना मैना कहाँ भन्दा रूपन्देही। यस्तो ट्रिक गर्दा पनि हुन्छ। ओके, अब चितवनको पनि जानु, 2016 त जान्नुभयो अघि होइन? तमोर गई नन्द भाउजूले 16,000मा मुजुरा किन्यो। कसराको तमोर गई नन्द भाउजूले 16,000मा मुजुरा किनेर कसराको गडुवालाई दिए। चितवनका पनि यहाँ आए। तमोर घैला ताल, नन्द भाउजू ताल, यसो यहाँ थप्दा पनि हुन्छ। 20,000मा, 20,000 पनि हो नि होइन, 20,000मा कसराको गडुवालाई दिए। अब 16,000 ताल, मुजुरा ताल, अनि कसरा ताल, यो 20,000 ताल, गडावा ताल, सबै चितवन। ल अर्को जाउँ, जस्तो दाङका ए भोटे दाई, भोटे दह हो एउटा, दाङको 12 कुनामा ए भोटे दाई दाङको 12 कुनामा चरिङ्गे खिचकनी थिए। ल यसरी सम्झिया हुन्छ। गोर्खाको भनेको नागले टोकेपछि काल आउँछ, कसमन दाई नरुनु होला। नाग ताल, काल ताल, कसमन ताल, नरुनु होला भनेको रुन्चे ताल। ए भोटे दाई दाङको 12 कुनामा किचकनी छ। अब यो एउटा भोटे ताल भयो, भोटे त होइन। त्यसपछि 12 कुने ताल भयो, 12 कुने, यो भोटे द, एउटा चरिङ्गे द आफैमा भयो, अर्को किचकनी। यसरी यसरी पढ्नु भनेर मैले ट्रिक मात्रै दिन खोजेको, सबै डिटेल क्लासमा पढाए जस्तो हुँदैन है। यहाँ थोरै तपाईँहरूलाई चाहिँ पढ्नलाई जागरुक बनाऊँ भन्ने मात्रै हो। ल अब यसै गरी पढ्ने। किताबमा भेटिहाल्नुहुन्छ, नाम त छ, तर अब कसरी सम्झिने भन्ने मात्रै फरक कुरा हो हैन। अब यहाँ धेरैजना मान्छेहरू पढ्ने भन्दा नि पढ्न के पढ्ने भन्ने कुरा नजानेर फेल हुन्छन् कि।
सबै पढेर पनि सम्भव हुँदैन, फेरि भए जति किताब त कण्ठ पार्न कहाँ सकिन्छ होला है। चाहिने कुरा चाहिँ पढ्ने हो। थोरै चटनी जस्तै, चटनी थोरै खाइन्छ नि होइन, हामीलाई थोरै पढेर पास हुनु छ, धेरै जानेर पनि पढ्ने हुन छैन। त्यसकारण अब त्यही 37 दिनलाई ख्याल गरेर, अब 37 दिन पनि भन्न मिलेन, भोलिबाट 36 दिन हुन्छ होला। जस्तो त्यो दहरू धेरै हुन्छन्, पछि थप्नुहोस्। मेन मेन इक्जाममा सोधिरहेका प्रश्नहरूका त्यस्तो आधारमा बनाएको हो। अब तपाईँहरूकोतिर हामीले नथाहा भएको किताबमा नभेटिएका कुराहरू हुन सक्छन्, त्यो थप्दा हुन्छ है।